सेवा प्रवाहको प्रभावकारिता र विकास निर्माणको गुणस्तरीयता भन्ने विषयमा पालिकाले आजको मितिसम्म गरेका प्रगतिहरूको संक्षिप्त विवरण म यहाँहरूको माझ प्रस्तुत गर्ने अनुमति पनि चाहन्छु। वास्तवमा सार्वजनिक सुनुवाई, सार्वजनिक जवाफदेहिता, पारदर्शिता र सुशासनको एउटा महत्त्वपूर्ण कडीको रूपमा रहेको हुन्छ। सार्वजनिक सुनुवाईका माध्यमबाट पनि जनताका गुनासाहरू, पीरमर्काहरू सुन्दाखेरि मात्रै पनि आधा समस्या समाधान हुन्छ। त्यसकारण यस्ता कार्यक्रमहरूलाई निकै प्रभावका साथ, निकै महत्त्वका साथ सेवाग्राहीले पनि लिनुपर्दछ र यस्ता कार्यक्रममा उपस्थित भएर आफ्ना सवाल जवाफहरू राख्नुपर्ने हुन्छ। आजको यस कार्यक्रममा हामीले बाँसगढी नगरपालिकाको तर्फबाट हालसम्म भएका सम्पूर्ण कार्यक्रमहरूलाई सविस्तार भन्न नसके तापनि संक्षिप्त मैले यहाँ चाहिँ केही प्रस्तुत गर्ने अनुमति चाहन्छु र म यो प्रगति प्रतिवेदनलाई यहाँहरूको माझ पढेर सुनाउने अनुमति पनि चाहन्छु। समुन्नत बाँसगढी नगरपालिकाको सपनालाई साकार पार्न नगरपालिकाको दूरगामी सोचका साथ सहयोग, सहकार्य एवं खबरदारी गर्नुहुने सबै आदरणीय महानुभावहरूलाई बाँसगढी नगरपालिकाको चालु आब 81-82 को दोस्रो सार्वजनिक सुनवाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्थानीय सरकार लगायत सार्वजनिक संस्थाहरूले प्रवाह गर्ने वस्तु, सेवा र सुविधाको प्रभावकारिताको बारेमा सरकारवालाहरूलाई जानकारी दिने, खुल्ला मञ्चमा साझा सवालहरूमा बहस पैरवी गर्ने पद्धतिको विकास गर्ने, लक्षित वर्ग र सेवाग्राहीप्रतिको जवाफदेही र पारदर्शी भएको बोध गराउने र सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त पार्नका लागि पृष्ठपोषण लिने उद्देश्यका साथ आयोजना गरिएको यस सार्वजनिक सुनवाई कार्यक्रममा सेवा प्रवाहको प्रभावकारिता र विकास निर्माणको गुणस्तरीयता विषयक संक्षिप्त प्रगति समीक्षा यहाँहरूको माझ आजको यस गरिमामय सार्वजनिक सुनवाईमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले सम्पादन गर्नुपर्ने कार्य बजेट व्यवस्थापन गर्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम सन्तुलित विकासका लागि पाँचवटा विषयगत क्षेत्र, सामाजिक विकास क्षेत्र, आर्थिक विकास क्षेत्र, पूर्वाधार विकास क्षेत्र, सुशासन तथा संस्थागत क्षमता विकास, वन वातावरण र विपद व्यवस्थापन क्षेत्रलाई आधार मानेर गर्नुपर्ने हुन्छ। बजेट विनियोजन गर्दा समेत सोही क्षेत्रमा नै सन्तुलित रूपमा विनियोजन गर्नुपर्दछ। उक्त क्षेत्रहरूको क्षेत्रगत प्रगति विवरण संक्षिप्तमा प्रस्तुत गरेको छु। सार्वजनिक विकासको क्षेत्र, सामाजिक सचेत अभिभावक, दक्ष शिक्षक, नियमित विद्यार्थी, प्रभावकारी शिक्षण, गुणस्तरीय सिकाइ साथै मापनयोग्य सूचकहरू निर्धारण गरी आगामी 5 वर्षमा गुणात्मक शैक्षिक सुधारको लागि पञ्चवर्षीय शैक्षिक सुधार योजना निर्माण गरी म बनाउँछु मेरो विद्यालय भन्ने भावना जागृत गराउने उद्देश्यका साथ कार्यक्रमहरू सञ्चालन गरिएको छ। अतिरिक्त क्रियाकलापका माध्यमबाट विद्यार्थीहरूको सर्वाङ्गीण विकास गर्ने कार्यक्रम सञ्चालन गर्न नगर स्तरीय अतिरिक्त क्रियाकलाप सञ्चालन अनुदान, वडा युवा क्लब गठन, युवा संवाद अभ्यास, युवा क्लबलाई खेल सामग्री प्रदान, विद्यालय स्तरीय रनिङ सिल्क खेलकुद प्रतियोगिता सञ्चालन, बाँसगढीका खेलाडी सधैँ अगाडि भन्ने नीति कार्यान्वयन गरी खेलकुद विकास समिति गठन गरी खेलका समग्र गतिविधिहरू सञ्चालन गरिएको छ। राष्ट्रपति रनिङ सिल्क कार्यक्रममा बाँसगढी नगरपालिका जिल्लामै दोस्रो स्थान हासिल गर्न सफल भएको छ। चालु आबको नीति तथा कार्यक्रम बमोजिम पालिकामा रहेका विपन्न अपाङ्ग भएका व्यक्तिहरू, दलित, मुक्त कमैया, मुक्त कमौली, भूमिहीन, द्वन्द्व पीडित, असहाय बालबालिकाहरूलाई उच्च प्राथमिकता दिँदै शिक्षामा पहुँचको विकास गर्न स्थानीय सरकार छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिएको छ। विपन्न विद्यार्थीहरूलाई खाजा, पोसाक र स्टेसनरी समेत उपलब्ध गराउँदै आइएको छ। विद्यार्थीहरूको नेतृत्व परिचालन गरी म बनाउँछु मेरो विद्यालय भन्ने भावना जागृत गराउँदै शैक्षिक जागरण र शैक्षिक सुधारका लागि हातोमालो कार्यक्रम सञ्चालन गरिएको छ। नगरपालिकाको सेवा क्षेत्रभित्र रहेका दुईवटा बहुमुखी क्याम्पसहरूको सञ्चालन व्यवस्थापनका लागि अनुदान प्रदान गरिएको छ। अपाङ्ग, असहाय व्यक्ति र ज्येष्ठ नागरिकहरूलाई घर दैलोमा स्वास्थ्य सेवा, स्वास्थ्य जाँच गरी निशुल्क औषधि वितरण गरिएको छ। स्वच्छ खानेपानी व्यवस्थापनका लागि खानेपानी परीक्षण मिनी ल्याबको स्थापना अन्तिम चरणमा रहेको छ। सुत्केरी महिला तथा नवजात शिशुको पोषण स्तरको ख्याल गर्दै सुत्केरी महिलाहरूलाई घिउ, मह लगायतका पोषण सामग्री, सेनिटरी प्याड, टावेल लगायतका अन्य सामग्रीहरू सुत्केरी महिलालाई कोसेली प्रदान कार्यक्रम मार्फत उपलब्ध गराइएको छ।
एक छोरी एक बैंक खाता कार्यक्रम सञ्चालनमा रहेको छ। हालसम्म 687 जना छोरीहरू यसबाट लाभान्वित भएका छन्। ज्येष्ठ नागरिकहरूको खुसी साथसाथ सम्मान एवं अन्तर्पुस्ता ज्ञान, सिप र अनुभव आदान प्रदानका लागि ज्येष्ठ नागरिक मिलन केन्द्रलाई थप व्यवस्थित गर्दै 84 वर्ष उमेर पुगेका वृद्ध वृद्धाहरूलाई कोसेली सहितको सम्मान कार्यक्रम उपलब्ध गराइएको छ। प्राविधिक व्यावसायिक व्यावहारिक शिक्षाको माध्यमबाट उत्पादनमूलक कार्यक्रम सञ्चालन गर्ने विद्यालयहरूलाई प्रोत्साहन गरिएको छ। एक कक्षा एक बिरुवा कार्यक्रम लागू गरी पूर्ण सरसफाइयुक्त हरियाली विद्यालय विकासमा जोड दिएको छ। पढ्दै पढाउँदै कार्यक्रमलाई निरन्तरता दिएको छ। बाँसगढी नगरपालिकामा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन र भूमि सम्बन्धी सम्पूर्ण समस्याका लागि तीव्र रूपमा काम अगाडि बढाइएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको जग्गा नाप जाँच अन्तिम चरणमा रहेको छ। बाँकी रहेका अन्य काम कारबाही समेत शीघ्रताका साथ अगाडि बढाइनेछ। बाँसगढी नगरपालिकाभित्र स्वास्थ्य क्षेत्रको विकासका लागि प्रत्येक वडामा स्वास्थ्य सेवालाई सहज बनाउन सुविधा सम्पन्न स्वास्थ्य चौकीहरू स्थापना भएका छन्। साथै ती संस्थाहरूको थप सुदृढीकरण गरिएको छ। साथै विशेषज्ञ सेवासहित 15 शैय्याको नगर अस्पताललाई व्यवस्थित पूर्वाधारको निर्माण अन्तिम चरणमा रहेको छ। चालु आबोमा हालसम्म यस नगरपालिकाबाट सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने कुल लाभग्राही सङ्ख्या 6586 रहेको छ। तेस्रो त्रैमासिकसम्ममा निजहरूलाई 18,35,89,605 रुपियाँ वितरण गरिएको छ। अन्तिम त्रैमासिकमा मात्रै 6,27,69,390 रुपियाँ बाँड्न बाँकी रहेको छ। पञ्जीकरणतर्फ सामाजिक सुरक्षा अन्तर्गतको पञ्जीकरणतर्फ जन्मदर्ताको लागि 1 देखि 9 वडासम्म जम्मा 553 जनाको पुरुष र 542 जना महिलाको जन्मदर्ता गरिएको छ। त्यस्तै गरी मृत्युदर्तातर्फ 208 जना पुरुष र 161 जना महिलाको मृत्युदर्ताको सेवा उपलब्ध गराइएको छ। त्यस्तै सम्बन्ध विच्छेदतर्फ 1 देखि 9 वडासम्म 64 जनाको सम्बन्ध विच्छेद को सुविधा प्रवाह गरिएको छ। त्यस्तै गरी बसाइसराई आएकोमा जम्मा 134 जना बसाइसराई आएको अवस्था छ। त्यस्तै गरी बसाइसराई जानेमा 103 जना बसाइ सरेर गएको अवस्था छ। 134 जना यस बाँसगढी नगरपालिकामा बसाइ सरेर आउनुभएको छ भने 103 जना चाहिँ यहाँबाट छोडेर जानुभएको छ। यसरी पञ्जीकरणतर्फ पनि हामीले सेवा प्रवाह गरिरहेका छौँ। सामाजिक सुरक्षातर्फको अनुदान कार्यक्रम पनि मैले यहाँ सुनाएँ। अब आर्थिक विकासतर्फ सहकारी समूह छ र हाम्रो उत्पादन छ राम्रो भन्ने मूल नाराका साथ कृषिको क्षेत्रमा सामूहिक खेती प्रणालीलाई प्रोत्साहन गरी कार्यक्रमहरू सञ्चालन गरिएको छ। किसानसँग स्थानीय सरकार कृषिको समग्र विकास रोजगार सिर्जनाको आधार भन्ने नाराका साथ कृषि प्रणालीलाई आधुनिकीकरण गर्न, कृषिलाई यन्त्रीकरण गर्न विभिन्न खालका कृषि यन्त्र उपकरणहरू वितरण गरिएको छ। मोटरहरू, सिँचाइ मोटर तथा पावर टेलरहरू पनि वितरण गरिएको छ। नियमित माटो परीक्षण गर्नको लागि, माटोलाई सुधार गर्नको लागि माटो परीक्षण मिनी ल्याब पनि स्थापना गरिएको छ। कृषि बिमा कार्यक्रमहरू सञ्चालन गरिएको छ। निःशुल्क रूपमा किसानहरूलाई पशुपक्षी तथा कृषि दुवै क्षेत्रमा चाहिँ बिमा गर्न मिल्ने गरी कृषि बिमा कार्यक्रमलाई अगाडि बढाइएको छ। नगरपालिकाको जिम्मेवारी युवाहरूलाई रोजगारी भन्ने नाराका साथ कृषि, पशुपक्षी तथा मत्स्य क्षेत्रमा आधुनिक फर्म स्थापना तथा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गरी स्वरोजगार बनाउने अभियान अन्तर्गत उद्यमशीलता सम्बन्धी तालिम र स्वरोजगारका तालिमहरू, अचार बनाउने तालिमहरू र विभिन्न उद्यमशीलताका स्वरोजगार बनाउने तालिमहरू पनि सञ्चालन गरिएको छ। निम्न वर्गका मुक्त कमैया, कमलरी, द्वन्द्व पीडित, दलित लगायतका पशुपालकहरूका लागि पशुपन्छी व्यावसायिक पशुपन्छी प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। धार्मिक, ऐतिहासिक र पुरातात्विक सम्पदाको संरक्षण, निर्माण र पुनर्निर्माण र प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्न जोड दिएको छ।
यो भूमिहीन सुकुम्बासीको कुराहरू अब अन्तिम चरणमा छ भन्ने कुरा भइरहेको छ, नाप नक्सा पनि भइरहेछ। अनि जुन जोतेकोहरूले नाप्नु भएको छ उहाँको निस्सा छ, जो भूमिहीन हो, जसले जोतेकै छैन, अब उसको घरबास पनि छैन, बाटो किनारमा बसिरहेछ, अब उसको निस्सा पनि त्यति काम नलाग्ने भयो। अब त्यस्ताको लागि के व्यवस्था गरिएको छ त्यो अलिकति स्पष्ट पारिदिनु भएपछि ती व्यक्ति छुट्याउन् कि त्यो जवाब चाहिँ अब कसले दिनुपर्ने मलाई त्यति नाम चाहिँ थाहा भएन। त्यसको साथ दोस्रो पनि राख्न पाउँछु भने यो शिक्षाको कुराहरू त्यहाँनिर आएको थियो, जुन दलित अथवा मुक्त कमैया कमजोरको लागि शिक्षा छात्रवृत्तिका कुराहरू अनि ती कुरा आएको थियो। अब जुन एसएससी दिएर अब उहाँहरू अब 11-12 पनि पढ्न नसक्ने अवस्थाको हुनुहुन्छ अथवा त्योभन्दा माथि पढ्न नसक्ने अवस्था हुनुहुन्छ, उहाँहरूको आर्थिक अवस्था निकै कमजोर छ, त्यसको लागि कस्तो खालको नीतिहरू अप्नाइएको छ त्यो पनि अलिकति छात्रवृत्तिको लागि राम्रो, उसको नम्बर चाहिँ राम्रो छ, उसले अब राम्रो पढ्न चाहन्छ, तर त्यसको लागि के व्यवस्था छ कि त्यो पनि स्पष्ट पारिदिनु अनुरोध गर्छु। धन्यवाद।
भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूको सन्दर्भका विषयहरू पनि उठाउनु भएको छ कि जसले जग्गा हुन्छ उसले चाहिँ पाउँछ, जसको जग्गा नै छैन उसले कहाँ पाउँछ भन्ने कुरा गर्नुभएको छ। मैले प्रत्येक वार्डमा गएर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित जनतालाई राखेर भनेको छु, तपाईँले जोतेको जग्गा अहिलेका नियम र प्रक्रियाका सन्दर्भ उहाँहरूलाई मैले भनेको छु, जसले कति पनि जग्गा जोत्नु भएको छैन, जो भूमिहीन दलित हुनुहुन्छ र भूमिहीन सुकुम्बासी हुनुहुन्छ भने तपाईँहरूको व्यवस्थापन हामी लेखेर भूमि आयोगमा पठाउँछौँ, त्यसको जिम्मा भूमि आयोगले लिन्छ। हामी त एउटा यस्तो खालको व्यक्ति हुनुहुन्छ भनेर उहाँहरूसम्म जानकारी गराउने माध्यम हो। त्यसकारण जसले जोत्नु भएको छ उहाँहरूको नापजाँच गर्ने अधिकार हामीलाई छ। जसले जोत्नु भएको छैन भने उहाँहरूलाई हामीले जिल्ला भूमि आयोगमा चाहिँ भूमि समस्या समाधान आयोगमा हामीले उहाँहरूलाई लेखेर पठाउने हो। र हामीले यो सबै नापजाँचको प्रक्रिया सकेपछि त्यस्ता मान्छेहरू, त्यस्ता परिवारहरू कति हुनुहुन्छ उहाँहरूलाई हामी सूचना लेखेर पठाउँछौँ। त्यसको प्रक्रिया के हो भन्ने कुरा पनि मैले त्यो ठाउँमा भनिसकेको छु। त्यस कारणले तपाईँहरूले यो विषयका सन्दर्भमा कतिजना हुनुहुन्छ वाडा कार्यालयले त्यसको जानकारी राख्छ। यदि जानकारी राखेको छैन भने उहाँहरूले वाडामा चाहिँ त्यो कुरा भन्नुहुन्छ, किनभने वाडा अध्यक्षज्यूहरू प्रत्येक घरमा हामीसँग जे खालको 8179 निस्सा छ त्यो निस्साको ठाउँमा उहाँ पुगेका छौँ। हामीले अहिले ward number 9, ward number 8, ward number 4, ward number 2 मा हामीले नापजाँचको प्रक्रिया पुरा गरेका छौँ। केही केही समस्याहरू छन्, ती समस्या भएको ठाउँमा हामी त्यसलाई पुनः नाप्ने, समस्या समाधान गर्ने गरी हामी अगाडि बढ्ने भनेर हाम्रो निर्णय छ। त्यस कारणले अहिले ward number 7, ward number 6, ward number 5, ward number 3 र वार्ड नम्बर 1 मा नापजाँचको प्रक्रिया भइराखेको छ र यो महिनाभित्र हामी सहज ढङ्गले नापजाँच हुने ठाउँहरूका जग्गा नापजाँच सक्छौँ र यो महिनाभित्र नापजाँच सकिसकेपछि जहाँ विवाद छ त्यो विवादलाई समाधान गर्नका निम्ति वार्ड स्तरमा वार्ड सहजीकरण समिति छ। वार्ड सहजीकरण समितिले त्यो समस्यालाई समाधान गर्छ। त्यो समस्या समाधान हुन सकेन भने उहाँहरूले नगरपालिका स्तरमा पनि सहजीकरण समिति छ, त्यो सहजीकरण समितिमा निवेदन दिनुभयो भने हामीले त्यो समस्यालाई समाधान गर्छौँ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ।
हाम्रो वार्ड नम्बर 9 मा अहिले कुनैठी गाउँमा यति धेरै अनुदान मोटरको परेछ, खुसी लाग्यो। त्यसमा काम गरिराख्दाखेरि मलाई जिज्ञासाको कुरा के आयो, किनकि त्यसमा 50% अनुदान नभएर 25% अनुदान हाम्रो कृषकलाई उपलब्ध गराइदिएको भए एकदम खुसी हुन्थ्यो। अहिले एकदम धेरै कमसेकम हाम्रो गाउँमा 20-25 वटा मोटर जान्छ होला अनुदानमा, अनि त्यसको खुसीका कुरा भए। अनि त्यसमा अहिले त्यो के भन्छन् ट्र्याक्टर, हाटे ट्र्याक्टरको कुरा हुन्छ। हाटे ट्र्याक्टरको कुरामा किनकि हाम्रो गाउँमा 5 कट्ठा भन्दा बढी जग्गा कसैको छैन, मुक्त कमैया सुकुम्बासी छन्, त्यसमा 2 बिघा 1.5 बिघा बटैया लाउँछन्। बटैया लगाउँदाखेरि एक वर्षमा हामीहरू 20,000 18,000 अनिवार्य त्यसको जोताइ गरेको दिनुपर्छ। अनि 18 दुना 36,000 के भन्छन् त्यो बर्खे र गहुँको बालीमा गर्दाखेरि 18 दुना 36,000 त हाम्रो त्यसैमा जान्छ। अनि त्यसमा अनुदान हामी जब फारम भर्दाखेरि त्यसमा हामीलाई के खोजेका हुन्छन्, 5 कट्ठा भन्दा होइन, 5 कट्ठा होइन, हामीहरूलाई 15 कट्ठा 1 बिघाको लाल पूर्जा चाहिन्छ त्यसमा। अनि जब किसानसँग 1 बिघा 10 कट्ठाको लाल पूर्जा हुन भने त्यसले कहाँबाट त्यहाँ फर्म भर्दाखेरि लाल पूर्जा कहाँबाट ल्याएर बुझाउन सकिन्छ?
हामीले 5 कट्ठा भन्दा कममा जमिन भएका मान्छेहरूले हाते ट्र्याक्टर पाएनौँ भन्ने खालको गुनासाहरू आएका छन्। यसपटक हामीले बाँसगढी नगरपालिका वास्तवमा यो नहर बगेर गएको छ भन्ने त छ, तर त्योभन्दा माथि हेर्दाखेरि झन्डै 5वटा वडाहरू अहिले त्यो सिँचाइबाट वञ्चित छन् भनेर हामी मेरो नेतृत्वमा जब बाँसगढी नगरपालिका बन्यो, हामी पहिलो नगरसभाबाटै राजमार्गभन्दा माथिको जमिन सिँचाइ गर्ने हाम्रो मुख्य जिम्मेवारी र दायित्व हो भनेर हामीले गौरवको योजनाको रूपमा त्यसलाई अगाडि बढायौँ। तर निर्माणको सन्दर्भ काम गर्दाखेरि यो मुलुकमा 3 तहको सरकार छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ र हामीले हाम्रो तहबाट प्राथमिकता राखेर 4 करोड बजेट हामीले कुनै योजनामा राखेका छैनौँ, तर यो योजनामा राखेर कामको प्रक्रिया अगाडि बढाएका छौँ। यही वार्ड नम्बर 4 मा भन्दाखेरि खै 4 गर्दै 7वटा हानि होइन, सातवटा हामीले ट्युब ट्युबवेल गाडेका छौँ र हामीले अरू प्रक्रियामा पनि यो अगाडि बढाइरहेका छौँ। खास गरी बुढी कुलोको सन्दर्भ अहिले म कुरा गर्छु, मैले किन भन्दा यो 5 कट्ठाको कुरा जोड्दैछु। त्यसपछि हामीले अहिले झन्डै 900 भन्दा बढी किसानहरूलाई मोटर, त्यो 1.5 इन्ची र 2 इन्चीका मोटरहरू वितरण गर्ने प्रक्रियामा छौँ। अब केही दिनभित्रै प्रक्रिया अगाडि बढ्छ, त्यसको हामीले अनुगमन भइसकेको छ। यस वर्ष हामीले हाते ट्र्याक्टर 25वटा मात्रै बाँड्दैछौँ, हामीसँग बजेट थोरै थियो। आगामी वर्षका निम्ति हामीले मोटरलाई नराख्ने कार्यक्रममा र चारा मेसिन र हामीले हाते ट्र्याक्टर राख्ने भनेर तपाईँहरूलाई सूचना गर्यौँ। अस्ति 20 गतेसम्म सूचना गरेका थियौँ र झन्डै हामीले यसपटक विज्ञान विषय 30 जना विद्यार्थी हाम्रा पालिकाका, योभन्दा पहिला जहाँका पढे पनि यहाँ अलिअलि कृषिमा पैसा दिने चलन थियो। यसपटक हामी त स्थानीय सरकार हो, हाम्रो बाउन्डरी भनेको हाम्रै पालिका वरिपरि छ, त्योभन्दा पर पर गएर हामी सेवा गर्न सक्दैनौँ। त्यसकारणले भोलि योभन्दा अरू कुनै जिम्मेवारी भयो भने त्यति बेला त्यहाँ क्षेत्रसम्म गर्न सकिन्छ। अहिले यो बाँसगढीका जनताप्रति जिम्मेवारी हुनुपर्ने भएको हुनाले हामीले 30 जना विद्यार्थीलाई साइन्स पढ्नका निम्ति विद्यार्थीलाई 10,000 वार्षिक र क्याम्प स्कुललाई चाहिँ 20,000 गरेर 30,000 पर विद्यार्थी दिने भनेर हामीले निर्णय गरेका छौँ। र त्यो जनता मावि बठुवा यहीँ तपाईँहरूकै नजिक छ, त्यसमा हामीले साइन्स पढ्नका निम्ति नेपालगञ्ज, काठमाडौँ अन्यत्र बराबरकै ल्याब सहितको व्यवस्था गर्ने र त्यो स्तरकै सरहरूलाई राखेर पढाउने खालको व्यवस्थापन गर्ने गरी त्यो जिम्मेवारी नगरपालिकाले लिने भनेको छ। त्यसकारणले गरिबका छोराछोरीहरू, मजदुरका छोराछोरीहरू, दलितका छोराछोरीले यहीँ बसेर पढ्न पाउन् भनेर हामीले त्यो खालको व्यवस्था गरेका छौँ। र प्रत्येक वार्डलाई कोटा पनि तोकिएको छ र त्यो वार्डले चाहिँ भएन भने अर्को वार्डको पूर्ति हुन्छ। त्यस कारणले त्यो खालको हामीले व्यवस्थापन गर्ने गरी कामलाई अगाडि बढाउन लागिरहेका छौँ। अब खाजाको विषय अघि कुरा उठाउनु भयो, तर यसमा हामीले पटक पटक छलफल पनि गरेका छौँ कि हामीले एक खाजामा एक रूपता हुने हो भने हामी घर घरै पैसा पठाइदिन्छौँ त। ल प्रत्येक अभिभावकले कमिटमेन्ट गर्नु पर्यो स्कुलमा आएर, मेरो छोराछोरीको म प्रत्येक दिन खाजा पठाउँछु, आउने पैसा मेरो घर पठाइदियोस् भनेपछि कसले भुजा खुवाउँछ? हाइजेनिक बनाएर पठाउने कुराको सबै विद्यालयहरूमा सबै अभिभावकले जिम्मा गर्नु, कुम्ती एउटा विद्यालयबाट ल सुरु गरौँ न त, फलानु विद्यालयमा अभिभावकहरूले विद्यार्थीलाई खाजा घरबाटै पठाउने, त्यो पैसा महिना दिन पुगेपछि हामी त्यही अभिभावकको खातामा पठाइदिन्छौँ। ल त्यो खालको तयारी हुनुहुन्छ त कोही? अब यहाँ भन्नुहुन्छ यसो भएन, 15 रुपियाँले के 15 रुपियाँले साँझ खाएपछि त बाटोभरि ढल्या मान्छे पनि त देखाएको छौँ त हामी। त्यसलाई चाहिँ हामीले पुर्याउनु पर्यो नि त। अब दिन त जति रुपियाँ दिए पनि पुग्दैन। म नेपालगञ्जको त्यो सिटी प्यालेसमा गयो भने 500 रुपियाँको एक गिलास चिया आउँछ, त्यहाँको कुरा हेरेर हुन्छ त। त्यस कारणले हामीले हाम्रो किसानले उत्पादन गरेका वस्तु त्यो खालको विद्यार्थीहरूलाई चाहिँ हाइजेनिक खानेकुरा खुवाउनेतिर हामी लगाउँ न त। त्यो खालको तपाईँहरू पनि जिम्मेवारी लिएर स्कुलमा भन्नु पर्यो नि त सरहरूलाई, यो गर्नुहोस् है सर, मकै उस्याएर खुवाउनुहोस्, चना उस्याएर खुवाउनुहोस्, अरू हाम्रो यहीँ वस्तुहरू खुवाउनुहोस्, रोटी पकाएर खुवाउनुहोस्, 15 रुपियाँको रोटी तरकारी खुवाउनु सकिन्न र सकिन्छ त, अहिले त आज बढाएकै छ त। तपाईँले दुध कति रुपियाँमा बेच्नुहुन्छ? तपाईँले किन्दाखेरि नै महँगो परेको हो। तपाईँले दुध बेच्दा कति बेच्नुहुन्छ गाउँका किसानले भन्नु न, हाम्रो कि दुध यति रुपियाँ लिटर हामी यहीँ स्कुलमा दिन्छौँ, ल हाम्रो छोराछोरीलाई दुध खुवाऊ भन्नु न। तपाईँले अन्डा कति रुपियाँ बेच्नुहुन्छ? 10 रुपियाँ त बेच्नु भएको छ अन्डा, तपाईँले किन्दा पो 30 रुपियाँ परेको हो, बिचौलियाले खाइरहेको छ नि त पैसा। त्यही अन्डा उत्पादन गर्ने किसानले भन्नुहोस् न, ल हाम्रा यहीँ स्कुलमा दिन्छौँ हामी तपाईँहरूलाई, हाम्रा छोराछोरीलाई यहाँ हप्तामा एक दिन अन्डा खुवाउनुहोस् भनिदिनुहोस्। भन्नु भएको छ कसैले गएर स्कुलमा? भन्नु त भएको छैन नि त। किन भन्दा भोट दिएको मेयरलाई हो, यसैले गर्नुपर्छ भन्ने हाम्रो सोचाइ छ।
त्यस कारणले त्यो गर्नुपर्छ भन्ने जिम्मेवारीका साथ हामी उभिएका छौँ, हामी गर्न तयार छौँ, गर्छौँ। हामीले हाम्रो ढङ्गबाट लागे पुगेसम्म त्यो काम गर्छौँ। यो भन्नुभयो भनेर कुनै चिन्ता छैन मलाई, कुनै चाहिँ त्यो दुःख मानेको होइन। मैले सपोज यो कामले पनि गर्न सकिन्छ नि है भनेर चाहिँ भनेको हो। त्यस कारणले म घर घर गएर ल अन्डा यहाँ स्कुलमा दिउँ भन्ने त्यति समय पनि मलाई पुगिरहेको छैन। त्यो पुगेको भए हामी गर्थ्यौँ होला। त्यस कारणले यो विषय गरौँ भन्ने छ। त्यस कारणले यो स्कुलका प्रहरहरू, यो स्कुलका अध्यक्षहरू तपाईँहरूकै मध्येबाट त हुनुहुन्छ नि त, तपाईँहरूकै भाइ, तपाईँहरूकै दाइ, तपाईँहरूकै छोराछोरी, तपाईँहरूकै यहीँका मान्छे त उहाँहरू प्रह हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। उहाँहरूले गरे भयो नि त, हामी यो गर्छौँ भनेर निर्णय गरेर पालिकामा ल्याउनुहोस्, हामीले हुन्न भन्यौँ भने पो त्यति बेला कुरा गरौँला नि त। फेरि हामीलाई यस्तै सार्वजनिक सुनुवाई औँला ठड्याउनु होला। त्यस कारणले यो खालको विषयहरूलाई यसरी सम्बोधन गरौँ भन्ने कुरा मलाई लाग्छ। अर्को यो कर्मकाण्डी भयो भन्ने कुरा साथीहरूले कुरा उठाउनु भएको छ, मैले अघि यसको जवाब दिइसकेँ। यो विषय यस्तो हो भनेपछि अब म गमक्क परेर, म ठुलो मान्छे, मलाई चिठी आउनु पर्यो, सकभर मेयरले भन्नु पर्यो, नभए त्यो चिठी मेयरले ल्याएर सार्वजनिक सुनुवाईमा आइदिनु होला भनेर भन्नु पर्यो भन्ने हाम्रो मनसाय हो। त्यस कारणले त्यो गर्न सकिएन। यसको लागि अब के भन्नु, अब धेरै कुरा मैले भनिनँ। त्यस कारणले यो स्थानको पनि विषय पनि मैले अघि नै भनेँ। अब बाँसगढी नगरपालिकामा नाली बनाउनु पर्यो भन्ने मलाई पनि त लाग्छ त होइन। बाँसगढी नगरपालिका होइन, मलाई ग्याङ नदीदेखि मानखोलासम्म दुईतिरै 25 मिटरमा ड्याङ्ग एकदम ढल निकासको नाली बनाउन मन छ, तर मैले चाहेर हुन्छ त, मैले नबनाए होला त भनिराखेको छु। त्यस कारण यो मुलुकमा तीन तहका सरकार छन्, त्यस कारण तीन तहका सरकारले यी विषयहरू उठाउँछन्, काम गर्छन्। हामीले यसपटक पनि तपाईँहरूले अहिले पनि नगरपालिकामा हेर्न सक्नुहुन्छ, हामी सहरी विकास मन्त्रालयमा लगेर दर्ता गरेका तपाईँहरूलाई प्रमाण पनि देखाउन सक्छौँ। 4 पटक हामी गएर मन्त्रीसँग भेटेर एकदम साष्टाङ्ग दण्डवत गरेका फोटा पनि तपाईँलाई देखाउन सक्छौँ। पार्दैन त गर्नुहुन्छ कि होइन? त्यस कारणले हामीले यसपटक थुप्रै थुप्रै विषयहरूका सन्दर्भमा हामीले कुरा राखेको, तर भएन। फेरि पनि तपाईँहरूले देख्नु भएको छ, यताबाट उता, उताबाट यता नाली बनाउनु त भनेकै छ नि त अलिअलि त। त्यस कारणले प्राथमिकता के हो भन्दाखेरि स्थानीय सरकारले तोकेको प्राथमिकतालाई राख्ने कि अथवा तपाईँको नजिकका मान्छे के छ त्यो हिसाबले राख्ने भन्ने एउटा महत्त्वपूर्ण कुरा हो भन्ने म तपाईँहरूलाई राख्छु। अर्को तपाईँहरूले यता राम्रो कुरा उठाउनुभयो कि अचारको विषय हरेक मान्छेहरूले विषय के हो भन्ने कुरा बुझेर काम कुरा गरौँ भन्ने छ। अघि हाम्रो खड्ग सरले भन्नुभयो, अब 28 दिनको गरेर अनि 2 दिनमा चाहिँ अथवा 8 दिनमा 5 दिनमै चाहिँ छोडेर गए भन्ने विषय यो वाइघात कुरा हो। यस्तो कुराहरू हामीले उठाइरहँदा आफ्नो पनि यो के हुन्छ भन्दाखेरि अलिकति भयो बचेकुचेको जे प्रतिष्ठा छ त्यो पनि गुम्छ। त्यस कारणले यो विषय के हो भने उहाँ हामीले 10 किसिमको अचार बनाउने भन्ने कुरा हो। त्यस कारणले त्यो अचार उहाँले 10 दिनको अचार हिजोसम्म बनाइसक्नुभयो। त्यस कारणले आज हामीले चाहिँ अब यो सार्वजनिक सुनवाईको कार्यक्रम छ, त्यस कारणले आज समापनको कार्यक्रम हुन सक्दैन, भोलि समापनको गर्नु होला भनेर हामीले चाहिँ भनेको कुरा हो। त्यसो भएको हुनाले त्यो हिसाबले हामीले 10 प्रकारको अचारहरू बनाउने कुरा, त्यसमा पनि दावाका साथ भन्छौँ हामी, यसपटक बाँसगढी नगरपालिकाले कुनै पनि तालिम दिँदाखेरि त्यसको बजारको सुनिश्चितता गर्ने गरी काम गर्नुपर्छ भनेको छौँ। हामीले मकैका खोस्राको ह्याट बनाउने, झोला बनाउने तालिम पनि दिएका छौँ। एउटा कम्पनीसँग एमओए गरेर बनाएको सबै चिज उसले किन्ने ग्यारेन्टी गरेका छ। यसपट्टि अचारको कुरा पनि त्यही हो। हामीले अब नगरपालिकाले तालिम दियो अनि त्यसपछि कसले तिनीहरूलाई समेटेर हिँड्छ, कसले त्यसको नेतृत्व गर्छ भन्दाखेरि हामीले यसपटक कृषि सहकारीहरूलाई दिउँ भनेर हामीले सूचना गरेका थियौँ। तर त्यो सूचना गर्दाखेरि हाम्रो बाँसगढीमा कति कृषि सहकारी छन् र कति कृषि सहकारीले त्यसमा निवेदन गरे भनेर ती कृषि सहकारीलाई सोध्नु पर्यो नि एकचोटि हामीले। अब अहिले भन्दाखेरि आफ्नै नजिकका मान्छेहरूलाई दिए भन्ने पनि होला आलोचना गर्दाखेरि त, तर हामीले निवेदन किन दिएनौँ त? अब निवेदन दिएकाले हाम्रो किन परेन त भन्ने पनि होला। त्यस कारणले हामीले जे खालको नर्म्स राखेका थियौँ त्यो नर्म्सभित्र पर्नु पर्यो। त्यस कारणले त्यो नर्म्सभित्र राख्दाखेरि नपर्दाखेरि अरू केही भयो होला, यसो गरे होला, त्यस कारण आफ्नो मान्छेलाई दियो होला, यस्तो कुरा हो। त्यस कारण हामीले त्यो तालिमको पनि हामीले खास गरी सहकारी र वार्ड अध्यक्षज्यूहरूसँग सहकारीले समन्वय गरेर मान्छे छनौट भनेका थियौँ। हामीले झन्डै एक ठाउँमा 55 जना र एक ठाउँमा 50 जना जतिको 100 भन्दा बढी मानिसहरूले त्यसमा तालिम लिनुभएको छ। भनेपछि सबै यो तालिमबाट अत्यन्त जसले जसले सहभागी हुनुभयो, महिला दिदीबहिनीहरू उत्साहित हुनुहुन्छ। मैले पनि त्यसको हामीले हेऱ्यौँ र उहाँहरू अब हामीले यो तालिमलाई, यो लिएको तालिम हामी चाहिँ अब व्यवसायमा परिणत गर्छौँ भनेर उहाँसँग हाम्रो सम्झौता गरेका छौँ। बाँसगढीको अचार उत्पादन भइसकेपछि किनिदिने कुराको ग्यारेन्टी गरेका छौँ। त्यस कारण तर त्यो गुणस्तरीय हुनु पर्यो। अचार भन्ने बित्तिकै फेरि अचार त बनाएकै हो भन्नुभन्दा पनि गुणस्तर विभाग छ नेपालगञ्जमा, त्यो गुणस्तर विभागले ओके गरेपछि मात्रै उहाँहरूले किन्नुहुन्छ। त्यसकारण त्यो खालको एमओयु हुँदैछ र यतिले मात्रै पुग्दैन कि भन्ने भएको छ। अब अहिले लिएका 100 जना जतिका तालिमहरूबाट हामीले छनौट गरेर ल व्यवसाय गर्न कतिजना तयार हुनुहुन्छ भनेर त्यसमा फेरि उहाँहरूलाई हामी यतिजना गर्न तयार छौँ भनेपछि फेरि अरू एडभान्स केही दिनको दिनुपर्छ कि भन्ने पनि हामी सोचमा छौँ। तर दिदीबहिनीहरूलाई हामीले स्वरोजगार सिर्जना गर्ने गरी त्यसबाट अब प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कति रोजगारी हुन्छ भने मैले अचार बनाउँछु भने उहाँले अचारमा उत्पादन हुने कृषिजन्य उत्पादन गर्नुहुन्छ नि त। अप्रत्यक्ष रूपमा अब उहाँ आउनुभयो, प्रत्यक्षमा रोजगारी भयो। यसरी हामीले अब धन्नै धेरै दिदीबहिनीहरूलाई यसमा जोडेर सहभागिता बनाउने।